नेपालमा अमेरिकनहरू आएर नेपालको ताला फोर्दै हिँड्ने यो दुस्साहस गर्छन् भने भोलि यिनले सिंहदरबारको गेट फोर्न के बेर लाउलान्? अमेरिकी साम्राज्यवादका यी घृणित क्रियाकलाप मुर्दाबाद। हामीलाई स्वीकार्य छैन अमेरिकी दादागिरी।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
नेपालको सामुन्ने डरलाग्दो चुनौती र सङ्कट उभिएको छ, उभिनेछ। त्यो चुनौतीको सामना गर्न हामी तयार।
एमसीसी चाहिँदैन।
नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिँदैनौँ। न नेपालमा हामीलाई एमसीसी नै स्वीकार्य छ। अमेरिकन कर्मचारीहरू नेपालमा किन यसरी सक्रिय हुनु पर्यो? अमेरिकनहरूले नाङ्गो ढङ्गले नेपालमाथि हस्तक्षेप किन बढाउनु पर्यो? आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, देशलाई घात गर्नुभन्दा मरिगएकै बेस। देशप्रति, माटोप्रति, जनताप्रति गम्भीर जिम्मेवारी बोधका साथ एमसीसी कार्यालय घेराउ कार्यक्रममा सहभागी हुनुभएका हाम्रो पार्टीका केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, त्यही समय यता नेपालको सडक शान्त जस्तो देखिन्छ। सडकहरू शान्त देखिए पनि, सडकमा मान्छेहरूको उभार नदेखिए पनि नेपाली जनताको मनमा उठेको देश प्रेमको भावना र राष्ट्रद्रोहीहरूप्रतिको ज्वालामुखी निभेको छैन। यो देशलाई माया गर्ने सम्पूर्ण देशभक्तहरू, त्यो पार्टीहरूमा होउन्, ती कर्मचारी होउन्, ती सुरक्षाकर्मी होउन्, ती व्यवसायी होउन्, ती विद्यार्थी या बुद्धिजीवी पत्रकार जो भए पनि नेपाल आमाप्रतिको, राष्ट्रिय स्वाभिमानप्रतिको आफ्नो समर्पण र प्रतिबद्धता उनीहरूको हृदयबाट निभेको छैन। हामी आज त्यही सङ्कल्प र त्यही प्रतिबद्धता प्रस्तुत गर्न तपाईँहरूको माझमा पेश भएका छौँ। तपाईँहरूलाई थाहा छ, केही समय अगाडि अमेरिकी उपमन्त्री नेपालमा आए। नेपालमा आएनन् मात्रै, उनले तिब्बतियन शरणार्थीहरूको शिविरमा भ्रमण गरे। तपाईँलाई थाहा छ, सायद आज या हिजो मात्र उनी स्वदेश फर्के होलान्। इन्डो पेसिफिक स्ट्राटेजीका कमान्डिङ अफिसर चार्ल्स ए फ्लिन, जो अमेरिकन सेनाका 4 तारे जर्नेल हुन्, उनले नेपालका थुप्रै ठाउँहरू भ्रमण गरे। कूटनैतिक हिसाबले विदेशी सेनाका अफिसरहरू नेपालमा आउनु कुरा ठुलो होइन, त्यो सामान्य हो। तर उनी जुन उद्देश्यसहित नेपालमा प्रवेश गरे, भारतसँग केही समय अगाडि उनले चीनको विरुद्ध गरेका अभिव्यक्तिहरू नेपालमा आएर पनि चीनलाई उक्साउने र नेपाली जनतालाई लज्जित पार्ने प्रकृतिका जो अभिव्यक्ति र क्रियाकलाप उनले गरे, तिनप्रति हाम्रो घोर भर्सना छ, हाम्रो खेद छ र हामी भन्छौँ अमेरिकी साम्राज्यवादका यी घृणित क्रियाकलाप मुर्दाबाद। हामीलाई स्वीकार्य छैन अमेरिकी दादागिरी, हामीलाई स्वीकार्य छैन अमेरिकी हस्तक्षेप, हामीलाई स्वीकार्य छैन अमेरिकनहरूले नेपालमाथि लाद्न खोजेको घृणित र षड्यन्त्रमूलक गतिविधि। नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिँदैनौँ। हामी युक्रेनी हौँ होइनौँ? के हामी नेपाललाई युक्रेन बन्न दिन्छौँ? दिँदैनौँ। तपाईँ हेर्नुहोस्, आज 4 महिनादेखि युक्रेनमा लडाइँ चलिरहेको छ। हामीले देख्यौँ लाखौँ युक्रेनीहरू घरबार छोडेर विदेशमा पलायन र शरणार्थी भएर मगन्ती जीवन, भिखमङ्गाको जीवन बाँच्न बाध्य भएका छन्। हजारौँ युक्रेनीहरूको ज्यान गएको छ र युक्रेनका लोभ लाग्दा र सुन्दर सहरहरू भग्नादेशमा परिणत भएका छन्। कसको कारण? कारण यही अमेरिका हो। यही अमेरिकन डाकाहरूको कारणले आज युक्रेनमा रक्तपात मचिएको छ, युक्रेनमा आगो जोसिएको छ, युक्रेनमा बम खसेको छ र युक्रेनीहरूको ज्यान गइरहेको छ। अमेरिका नेपाललाई त्यही ठाउँमा पुर्याउन चाहन्छ। अमेरिका नेपाललाई त्यही भयावह द्वन्द्वमा झोस्न चाहन्छ। अमेरिका नेपाललाई त्यही विभत्स भविष्य दिन चाहन्छ। हामीलाई अमेरिकनहरूले दिने त्यो विभत्स भविष्य स्वीकार्य छैन। न हामीलाई युक्रेनमा चलिरहेको युद्ध नै स्वीकार्य छ, न नेपालमा हामीलाई एमसीसी नै स्वीकार्य छ। तपाईँहरूले थुप्रै ठाउँका रिपोर्टहरू, खबरहरू सुन्नुभएको छ। पक्कै पनि पाल्पाका साथीहरूले हामीलाई खबर पठाउनु भयो, त्यहाँका जनताहरूले एमसीसी कार्यालयमा घेराउ गरे, एमसीसी कार्यालयमा लगाएको ताला नेपालका कर्मचारी र अमेरिकन त्यहाँको जनताको भाषामा खैरीहरू आएर खोले। कति लाजमर्दो कुरा, कति पीडादायी कुरा। नेपालमा अमेरिकनहरू आएर नेपालको ताला फोर्दै हिँड्ने यो दुस्साहस गर्छन् भने भोलि यिनले सिंहदरबारको गेट फोर्न के बेर लाउलान्?
एउटा अँध्यारो भविष्य हामीले तपाईहरुलाई निरन्तर भनेका छौँ, एउटा डरलाग्दो भविष्य नेपालीहरूको सामुन्ने उभिएको छ आज एमसीसी को कारणले। शेरबहादुर देउवाजीहरू भन्नुहुन्छ नेपालका एमसीसी विरोधीहरूले एमसीए प्रोजेक्टको बारेमा पढेकै छैनन्, बुझेकै छैनन्। म शेरबहादुर देउवा लगायतका लाचार र दलाल नेताहरूलाई भन्न चाहन्छु, तिमीहरूले भन्दा बेटर ढङ्गले एमसीसी को बारेमा हामीले पढेका छौँ, नेपाली जनताले पढेका छन्, नेपालका देशभक्तहरूले पढेका छन्। जनतालाई गवाँ ठान्ने, जनतालाई अशिक्षित ठान्ने, अमेरिकनहरूको सामने नाक रगड्दै दलाली र गुलामीका भाषा बोल्दै अमेरिकन साम्राज्यवादको लम्पसार पर्दा नेपालमा एउटा अँध्यारो भविष्य लाद्न चाहेन तिमी। स्वीकार्य छैन नेपाली दलालहरू अमेरिकासँग गरेको सम्झौता। हामीले भन्यौँ भलै यो संसदले पास गरेको छ, संसदभित्र मचिएको हङ्गामा सामान्य छैन। आज पनि तपाईँले सुन्नुभयो र हेर्नुभयो समाचारहरू भने सांसदहरूले भन्न थाल्नुभयो, जो सांसदहरू सक्रिय ढङ्गले या निष्क्रिय ढङ्गले एमसीसी पास गर्नको निम्ति लाग्नुभएको थियो उहाँहरूकै प्रतिक्रिया छ एमसीसी पास भएपछि नेपालमा अमेरिकन हस्तक्षेप नाङ्गो ढङ्गले बढेको छ। अब देउबाजी भन्नुहोस्, तिमीले राम्रोसँग पढेका रहेछन् कि ती सांसदले राम्रोसँग पढेका रहेछन् एमसीसी को बारेमा? जनताले पढेका रहेछन् कि तिमीले नपढेका रहेछौ? दलालहरू कति विघ्न लाचार हुन्छन्। यो दुर्भाग्यको कुरो हाम्रो निम्ति। या हाम्रो ओम हुनुहुन्छ, उहाँले अरू विषयमा सविस्तार राख्नुहुनेछ, तर मैले संक्षेपमा कमरेडलाई अनुरोध गर्न चाहेँ, आन्दोलनकारी युवा साथीहरूलाई अनुरोध गर्न चाहेँ, देशभक्त नेपालीहरूलाई आह्वान गर्न चाहेँ, एमसीसी मार्फत एमसीसी को बाटो भएर नेपाललाई जसरी एउटा दुर्भाग्यपूर्ण र विभत्स दिशातिर धकेलिँदैछ त्यो नेपाली जनताको निम्ति स्वीकार्य छैन। हामीले भन्यौँ ल ठिक छ, एमसीसी पास भयो, एमसीसी लागू गर्ने भने त्यो नेपाल सरकारलाई हस्तान्तरण गर, नेपाली जनतालाई हस्तान्तरण गर, नेपाल सरकारको मातहतमा एमसीसी कार्यक्रमलाई अगाडि बढाऊ। अमेरिका आफै किन अगाडि सर्नु पर्यो? अमेरिकन कर्मचारीहरू नेपालमा किन यसरी सक्रिय हुनु पर्यो? अमेरिकनहरूले नाङ्गो ढङ्गले नेपालमाथि हस्तक्षेप किन बढाउनु पर्यो? त्यो कुरा चाहिँ हामीलाई स्वीकार्य छैन। त्यो कुरा नेपाली जनतालाई कदापि स्वीकार्य हुने छैन। यदि जबरजस्ती यसलाई क्रियान्वयन गर्ने त्यस्तो दिशातिर उहाँहरू जानुभयो र नेपाली जनताले राखेका प्रस्ताव र नेपाली जनताका आवाजहरूलाई लत्याउने दुष्प्रयास गर्नुभयो भने म अहिले नै अप्रयोग कुरा त बोल्न चाहन्न, तर नेपालको सामुन्ने डरलाग्दो चुनौती र सङ्कट उभिएको छ, उभिनेछ। त्यो चुनौतीको सामना गर्न हामी तयार, हाम्रो पार्टी तयार। नेपालका देशभक्तहरू, नेपाललाई माया गर्ने नेपालीहरू, नौजवान युवाहरू शिरमा कात्रो बाँधेर नेपालको स्वाभिमानको निम्ति जुन कुनै मूल्य चुकाउन तयार साथीहरू तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? हुनुपर्छ। सबै नेपाली हुनुपर्छ। सबै नेपालीको मुटुमा, सबै नेपालीको नसामा नेपाली रगत दौडिनुपर्छ। स्वाभिमानी आवाज, स्वाभिमानी धड्कन धड्किनुपर्छ। हामीलाई विश्वास छ एमसीसी पराजित हुनेछन् र दलालहरूका चलखेलहरू, षड्यन्त्रहरू चकनाचुर हुनेछन्। यही आशा र विश्वास गर्दै म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, मसँग यो शब्दावली तपाईँले दोहोऱ्याउनु हुनेछ। आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश। सबैले भनौँ है, आमा जस्तै प्यारो हुन्छ, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश, आमा जस्तै प्यारो हुन्छ जन्मिएको देश। देशलाई घात गर्नुभन्दा, देशलाई घात गर्नुभन्दा मरिगएकै बेस हो। यो देशलाई माया नगर्ने दलालहरू, तिम्रो जीवनको कुनै मूल्य छैन। नेपालको स्वाभिमानलाई साम्राज्यवादको पल्कामा सुम्पन्न चाहने देशद्रोहीहरू, तिमीहरूको जीवनको कुनै मूल्य छैन। मूल्य नभएकाहरूको जीवन यो धरतीमाथि हिँडिरहनुको पनि अर्थ छैन। त्यसैले नेपाली जनताले देशभक्तहरूको यो आवाजलाई दृढतापूर्वक पक्ड्नेछन् र एमसीसी विरुद्धको सङ्घर्षमा नेपाली जनता विजय हुनेछन्, हामी विजय हुनेछौँ। यो विजय सङ्कल्प र अगाडि सहित हामी सबैजना निरन्तर अगाडि बढौँ भन्ने अनुरोध सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त लाल सलाम।
एमसीसी सम्झौता खारेजी र अमेरिकी साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा आज एमसीए कार्यालय घेराउ कार्यक्रम हाम्रो छ। यो एमसीए कार्यालय जो नेपाल र नेपाली जनताको विरुद्धमा षड्यन्त्र भइरहेको, नेपाल र नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि धावा बोलिरहेको, एमसीसीलाई कार्यान्वयन गर्ने कार्यालयको रूपमा रहेको एमसीए कार्यालयलाई आज हामीले घेराउ कार्यक्रम राखेका छौँ। एउटा साङ्केतिक रूपमा र हाम्रो पार्टीले आज एकल रूपमा गरेको कार्यक्रम हो यो। तर हामी क्रमशः अब यो राष्ट्रियताको लडाइँलाई संयुक्त नेपाली जनताको लडाइँमा हामी रूपान्तरण गर्ने र त्यो संयुक्त आन्दोलनमा विकास गर्ने हामी तयारीमा छौँ। मैले यहाँ दुई तिनवटा कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु, हामीले किन विरोध गर्यौँ।
एमसीसी सम्झौता आउँदै गर्दाखेरि हामीले भनेका थियौँ, एमसीसी सम्झौता भनेको नेपालको लागि अनुदान मात्रै नभएर, आर्थिक अनुदान मात्रै नभएर यो सैन्य रणनीतिमा आधारित आर्थिक प्याकेज हो हामीले भनेका थियौँ। र हामीले भनेका थियौँ, अमेरिकी साम्राज्यवादले आज जसरी भूमण्डलीकृत विश्व साम्राज्यवादको रूपमा संसारभरि आफ्नो पकड जमाउँदैछ, उसले राजनीतिक मात्रै होइन सैन्य उपस्थिति जनाउँदैछ। त्यसकै प्रयास स्वरूप आज इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्गको रूपमा एमसीसी ल्याउँदैछ, आउँदैछ, पास हुँदैछ। हामीले यो कुरा भनेका थियौँ। सदनमा बोल्ने केही सांसदहरूले पनि यो कुरा बोलेका थिए, तर यसलाई पास गर्न अगुवाई गर्ने नेपाली काङ्ग्रेस र त्यसको सरकारका केही सांसद र मन्त्रीहरूले भन्ने गरेका थिए। आज काङ्ग्रेसभित्रको युवा नेताको रूपमा चिनिने गगन थापाले भनेका थिए, यो एमसीसी सम्झौता राष्ट्रघाती छैन, यो एमसीसी सम्झौता सैन्य रणनीतिमा आधारित छैन। त्यस्तो भयो भने म काठमाडौँबाट निर्वाचित सांसद हो, मलाई चार पाटा मोडेर नागरिकता खोसेर थानकोट कटाउ भनेर उनले बोलेका थिए। आज अब संसदमा बोल्नुपर्ने बेला भएको छ, संसदमा बोल्नुपर्ने बेला भएको छ। गगन थापालाई अब चार पाटा मोड्ने कि नमोड्ने हामीले भनेका थियौँ। हामीले पहिला पनि भनेका थियौँ, आज त्यो प्रमाणित भएको छ। किन प्रमाणित भएको छ भने आज यो एमसीसी आर्थिक रूपमा मात्रै नभएर यो साम्राज्यवादी भूमण्डलीकृत अमेरिकी साम्राज्यवादको योजनामा आएको छ। हामीले हाम्रो पार्टीको तर्फबाट तपाईहरुलाई हरेक मञ्चमा हामीले भन्ने गरेका छौँ, डोनाल्ड ट्रम्पदेखि लिएर फर्स्ट अमेरिकाको नारा उनले लगाउँदै आउँदाखेरि संसारभरि उनीले कृषिमाथि भएको बिउ बिजनमाथिको एकाधिकार, संस्कृतिमाथिको एकाधिकार, टेक्नोलोजीमाथिको एकाधिकार, राजनीतिमाथिको एकाधिकार र शिक्षामाथिको एकाधिकार, भाषामाथि धर्ममाथिको एकाधिकारलाई अगाडि बढाउँदैछन्। हामीले यो भन्दै थियौँ। आज धेरै मान्छेहरूलाई के लागेको थियो भने एमसीसी आयो भने नेपालमा आर्थिक कायापलट हुन्छ। हामीले त्यसो भन्दै गर्दाखेरि, उनीहरूले त्यसो भन्दै गर्दाखेरि हामीले भनेका थियौँ कायापलट होइन, अब नेपाल आर्थिक रूपले, अर्थ राजनीतिक रूपले श्रीलङ्काको बाटोमा जाँदैछ भने युद्ध राजनीतिको हिसाबले युक्रेनको दिशामा जाँदैछ। युक्रेनमा पहिला एमसीसी पसेको थियो। एमसीसी कार्यान्वयन हुँदै गर्दाखेरि त्यहाँ अमेरिकाले शर्त राख्यो कि युक्रेनलाई नाटो सदस्य बनाउनु पर्छ। आज नाटो सदस्य बनाउने नाममा अमेरिकाले युक्रेनलाई उक्सायो। अहिले विश्वभरिका पुँजीवादी साम्राज्यवादीहरूले या त एउटा जोकर जस्ता नाटक कलाकारहरू अगाडि सार्ने गरेका छन् या कुनै त्यस्तै खालका नाट्यकारहरूलाई अगाडि सार्ने गरेका छन्। युक्रेनमा पनि जेलेन्स्की जस्तो एउटा नाट्यकारलाई अगाडि सारेर आज युक्रेनलाई नाटोको सदस्य राष्ट्र बनाउने नाममा जसरी आज युक्रेनमा बमबारी भइरहेको छ, नरसंहार भइरहेको छ, नेपालमा पनि एमसीसी मार्फत इन्डो पेसिफिक स्ट्राटेजीलाई यहाँ राख्ने। त्यति मात्रै होइन, तपाईँहरूले बुझ्नुहोला, हामीले भन्दै आएका थियौँ, अमेरिकाका आधिकारिक मान्छेहरूले भन्दै आएका थिए कि यो इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त सैन्य रणनीतिको मातहतमा छ यो अमेरिकन अधिकारीहरूले भन्दै गरेका थिए। हाम्रो देशका दलालहरूले त्यो होइन भन्दै थिए। तर आज प्रमाणित के भइसक्यो भने कि आज इन्डो पेसिफिक स्ट्राटेजीका सैन्य कमान्डर चाहिँ तपाईँको जनरलले यहाँ आएर भने, त्यति मात्रै होइन, भारतीय प्रधान सेनापतिलाई चाहिने मनोज पाण्डेलाई भेटेर उनले भने, उनले के भने भने कि अब हाम्रो दक्षिण एसियाको सैन्य सुरक्षा रणनीतिमा हामी एकाधार हुनुपर्छ र चाइनाले अगाडि बढाएको अतिक्रमणकारी हस्तक्षेपकारी चाहिँ बाटोलाई ब्लक गर्नुपर्छ भनेर उनले भनेका छन्। आज त्यति मात्रै होइन, यहाँ आएर नेपालमा आएर पनि उनले त्यही कुरा बोलेका छन् र बहालवाला प्रधान सेनापति मात्रै होइन, रिटायर्ड जनरलहरूलाई सुद्धा उनले चाहिँ भेला गरेर जम्मा गरेर उनले यो कुरा बोल्दैछ, बोलेका छन्। र अहिले एउटा षड्यन्त्र के हुँदैछ भन्दाखेरि राजनीतिक हिसाबले यिनीहरूले एमसीसी पास गरिसकेपछि सैन्य हिसाबले अब एउटा सैन्य एलायन्स बनाउँदैछन्। सोफा भन्ने सम्झौतामा नेपालको आर्मीलाई, यहाँको चिफलाई अमेरिका बोलाएर, नेपालको आर्मी चिफलाई अमेरिका बोलाएर, यहाँको प्रधानमन्त्रीलाई अमेरिका बोलाएर सोफामा हस्ताक्षर गर्दैछन् यिनीहरूले। यदि त्यसमा हस्ताक्षर गरे भने अहिले एमसीसी पछाडि शेरबहादुर देउवाले संयुक्त राष्ट्रसङ्घमा गएर युक्रेनको पक्षमा हस्ताक्षर गराएर पञ्चशीलको सिद्धान्तमा आधारित असंलग्न परराष्ट्र नीतिलाई तोडेर अमेरिकी क्याम्पमा आज नेपाललाई जबरजस्ती धकेलेका छन्। आज विश्व दुई ध्रुवमा छ।
एकातिर अमेरिकी र रसियन ध्रुव अगाडि बढेको बेलामा, अर्को बेला अमेरिकन ध्रुव अगाडि बढेको बेलामा नेपाललाई जबरजस्ती असंलग्न परराष्ट्र सम्बन्धबाट नीतिबाट पछाडि हटाएर शेरबहादुर देउवाले जसरी अमेरिकन खेमामा, युक्रेनको खेमामा उभ्याउने काम गरेका छन्, यसले चाहिँ हाम्रो नेपाललाई युक्रेनको दिशामा अगाडि बढाउँदैछ। एउटा सामान्य सैनिक जर्नेल, तपाईँले याद राख्नुहोला, भारतमा गएर त्यो सैनिक जर्नेलले त्यहाँका सेना अधिकृतहरू त भेट्यो, तर परराष्ट्र मन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री कसैलाई भेट्न सकेन। तर नेपालमा आउने बित्तिकै यो देशका दलालहरूले यो एउटा सामान्य जर्नेल, यहाँ म नेपालका आर्मीहरूलाई भन्न चाहन्छु, नेपालको कुनै जर्नेल गएर विदेशमा प्रधानमन्त्री भेट्न सक्छ, राष्ट्रपति भेट्न सक्छ, त्यहाँका रक्षा मन्त्री, परराष्ट्र मन्त्री भेट्न सक्छ, आफ्नो समकक्षीभन्दा माथि भेट्ने हैसियत नभएकाहरूले नेपालमा आएर राष्ट्रपति र प्रधानमन्त्रीले घोप्टिएर चेप्टिएर आज एउटा सामान्य सैनिक जर्नेललाई जसरी भेट्ने काम भएको छ र यहाँबाट अमेरिकामा शेरबहादुर देउवा गइसकेपछि त्यहाँबाट उपराष्ट्रपति चाहिने यहाँ नेपालमा आउने र त्यसपछि गएर नेपाललाई चाहिँ तपाईँको सोफा सम्झौतामा हालेर सैन्य चाहिँ अङ्गको रूपमा नेपाललाई चाहिँ अगाडि बढाएर सैन्य एलायन्ससम्म नेपाललाई अगाडि बढाएर युक्रेनको दिशामा नेपाललाई नै खतरा छ। त्यसो भए हुनाले अब नेपालको आर्मीलाई इन्डो अमेरिकन आर्मीको रूपमा बदल्ने प्रयत्न यहाँ भइराखेको छ र हाम्रा आर्मीहरूलाई अब अमेरिकाको बुटभित्र, अमेरिकाको सुरक्षा छत्र छायाभित्र राख्ने षड्यन्त्र हुँदैछ। यो नेपाल र नेपाली जनताको निम्ति मान्य हुनेवाला छैन। नेपालको सुरक्षा निकायलाई पनि हामी भन्न चाहन्छौँ, एउटा राइफलको गोली बनाउँदाखेरि भारतको अनुमति लिनुपर्ने, आफै आफ्नै ढङ्गले अरू हतियारको त कुरा छोडौँ, आज हाइपरसोनिक र सुपरसोनिक हतियारहरू निर्माण गरेर संसारमा लडेका बहादुर आर्मीहरू, हाम्रो कुरा छोडौँ अथवा चाहिँ विकसित देशका ठुला देशका चाइना वा रसियाका कुरा छोडौँ, एउटा उत्तर कोरिया जस्तो हाम्रो भन्दा 51 लाख जनसङ्ख्या सानो, हाम्रो भन्दा 23,000 वर्ग किलोमिटर सानो एउटा देशले आज हाइपरसोनिक र सुपरसोनिक मिसाइलहरू, एयरक्राफ्टहरू तयार गरेर अमेरिकाका विरुद्ध थ्रेटिङ गरिरहेका छन्। त्यहाँका स्वाभिमानी नेपाली स्वाभिमानी आर्मीहरूले, नेपालको आर्मीले जब एउटा राइफलको गोली बनाउन सक्दैन, त्यो आर्मीलाई कहिले भारतको मानार्थ आर्मी बनाउने षड्यन्त्र गर्दैछन् यो देशका शासकहरूले। अहिले भारतको मानार्थ आर्मीले पनि भएन, अब अमेरिकाको इन्डो अमेरिकन आर्मीको चाहिँ तपाईँको मानार्थ सदस्यको रूपमा प्रयोग गर्ने जो खेल र षड्यन्त्र हुँदैछ, यो नेपाल र नेपाली जनताको निम्ति मान्ने कुरा होइन। त्यसो भए हुनाले एक एक गरेर नेपालको सार्वभौमिकतामाथि, स्वाधीनतामाथि आज जसरी नयाँ इस्ट इन्डिया कम्पनीको नाममा रूपमा, त्यही रूपमा जसरी एमसिसीलाई नेपालमा ल्याउने र एउटा सैन्य रणनीति दक्षिण प्रशान्त के अरे हिन्द प्रशान्त रणनीतिको सैन्य अङ्गको रूपमा विकास गर्ने र नेपालको जलस्रोत, यहाँको युरेनियम, यहाँको प्राकृतिक स्रोत साधनहरूलाई अमेरिकाले आफ्नो कब्जामा लिने, यहाँको जल र यहाँको ऊर्जालाई भारतको षड्यन्त्रमा के अरे मतलब पोल्टामा बुझाउने र नेपाललाई एउटा चाहिने पराधीन पराश्रित बनाउने खालको जो खेल हुँदैछ र नेपाली जनताको छातीमा आज अमेरिकनहरूको बुट बजार्ने जुन षड्यन्त्र हुँदैछ, जुन खालको खेल हुँदैछ, यसको निम्ति सबै राष्ट्रवादी नेपालीहरू उठ्नुपर्नेछ। कर्मचारीहरू पनि करोडौँ लाखौँ डलर खाएर तिम्रा सन्तान नेपालमा बस्ने हो कि होइनन् विचार गरेर मात्रै तिमीहरूले तलब खाएर एमसिसी कार्यान्वयन गर। यहाँका नेताहरू तिमीहरूका दर सन्तान पनि राजनीति गर्ने हुन् कि होइनन्, त्यो कुरालाई हेक्का राखेर मात्रै तिमीहरूले राष्ट्रघाती सम्झौताहरूमा हस्ताक्षर गर। यहाँका सुरक्षा निकायका मान्छेहरू राष्ट्रवादीहरूको टाउकोमा अब लाठी र गोली बर्साउने होइन। राष्ट्रघातीहरू जसले दिन दहाडै नेपाललाई बेचिरहेका छन्, नेपालको अस्मितालाई चाहिँ माथि खेलवाड गरिरहेका छन्, त्यसका विरुद्ध जाने हिक्मत आँट गर्नुपर्छ। संसारको इतिहासले यही गरेको छ। राष्ट्रिय स्वाधीनताको लडाइँ लड्दाखेरि, क्रान्तिहरू हुँदाखेरि बहालवाला जर्नेलहरूले, कर्नेलहरूले, सैनिकहरूले, प्रहरी अधिकृतहरूले विद्रोह गरेर जनताको साथमा आएर राष्ट्र बचाएको, जनताको स्वाधीनता र स्वाभिमान बचाएका इतिहासहरू छन्। नेपालमा पनि त्यो इतिहास फेरि दोहोरिँदैछ, पुनर्स्थापित हुँदैछ र नेपालका राष्ट्रवादीहरू एक ठाउँमा उठ्ने अहिले चाहिँ अन्तिम जमर्को हुँदैछ र इतिहासमै सङ्कटमा परेको नेपाली राष्ट्रियतालाई अब राष्ट्रवादी नेपाली जनताहरूले जसरी अङ्ग्रेजका तोपका विरुद्ध खुकुरीले लडेको हाम्रो पुर्खाको इतिहासलाई, दक्षिणका चाहिँ मुगल सम्राटहरूका विरुद्ध खुकुरीले लडेर मकवानपुर गढीबाट, सिन्धुली गढीबाट दक्षिणका साम्राज्य, पश्चिमका साम्राज्यवादी शक्तिहरूका अत्याधुनिक तोपहरूका विरुद्ध हाम्रा नेपालका नै बहादुर पुर्खाहरूले भरुवा बन्दुक र खुकुरीले जसरी साम्राज्यलाई, वैदेशिक साम्राज्यवादी शक्तिहरूलाई निस्तेज गरे, परास्त गरे र अखण्ड नेपाललाई बचाएर राखे, अहिले फेरि अब त्यो दिशामा त्यो भूमिकामा हामी नेपालीहरू, नेपालका देशभक्त युवाहरू, देशभक्त शक्तिहरू सबै अगाडि जानुपर्नेछ र यही कुरा हामी हाम्रो पार्टीको केन्द्रीय समितिबाट हार्दिक अपिल गर्न चाहन्छु। र हाम्रो अहिले सेड्युल प्रोग्रामहरू हामीले 5 गतेसम्म तय गरेका छौँ। त्यसमा हामी सबै राष्ट्रवादीहरू, देशभक्तहरू, परिवर्तनकामीहरू हामी अगाडि बढ्नुपर्नेछ। अहिले राष्ट्रियताको मात्रै सङ्कट छैन, आर्थिक सङ्कट छ, महँगीको सङ्कट छ, देशमा असुरक्षा र व्यभिचारको सङ्कट छ। सम्पूर्ण सङ्कटमा, टोटल सङ्कट, टोटल क्राइसिसमा आज जसरी नेपाललाई लगिएको छ, यो दलाल पुँजीवादी राज्य व्यवस्था, यसका सञ्चालकहरू र यिनका विदेशी चाहिँ मालिकहरूको निर्देशनमा आज नेपाललाई जसरी खरानी, जसरी पङ्गु बनाइँदैछ, जसरी चाहिँ तपाईँको लेन्डु दोर्जीको भूमिकामा आएका केही शासकहरूले चाहिँ नि तपाईँको फिजी अनि त्यसपछि गएर तपाईँको चाहिँ नि र अहिले युक्रेन बनाउने दिशामा जो जाँदैछन्, यसका विरुद्ध हामी सबै उठौँ।